गुड मर्निङ एभ्रीवान, सबै साथीलाई नमस्कार छ। हेल्थ नेपालको सिस्टममा स्वास्थ्यसँग आर्थिक समृद्धिको यो महाअभियानमा जुम सेसनमा उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूलाई म युनिभर्सल क्राउन डाइरेक्टर श्रेष्ठ हृदयको गहिराईदेखि धन्यवाद र स्वागत गर्न चाहन्छु। आउनु साथीहरू, आज हामी हेल्थ नेपालको सिस्टमबाट उपलब्ध सप्लिमेन्टमध्ये जोइन्ट एन्ड बोन हेल्थमा पर्न आउने supplement, one of the best सप्लिमेन्टको बारेमा चर्चा गर्दैछौँ। My dear friends, मैले योभन्दा अघिल्लो भिडियोमा क्याल्सियमको बारेमा चर्चा गरेको थिएँ। यहाँलाई त्यो भिडियो हेर्नको लागि आग्रह गर्छु र सबभन्दा बढी लाभ लिनुहोला। ओके, त आज हामी हेल्थ नेपालको सिस्टमबाट उपलब्ध जोइन्ट एन्ड बोन हेल्थमा पर्न आउने सप्लिमेन्टमध्ये ग्लुकोसामाइनको बारेमा यहाँहरूको बिचमा भिडियो सम्प्रेषण गर्दैछु। My dear friends, ग्लुकोसामाइनको बट्टा यो हो, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ जोड्नेहरूको समस्या यस्तो हुन्छन्, यहाँनिर लेखिएको छ। जब हाम्रो जोड्ने यो जहाँ जहाँ जोड्ने जब हाम्रो कमजोर हुन्छ कि हामीले अत्यधिक रूपमा पहिला बल, कार्यक्षमता, बल वैसो हुँदाखेरि हामीले बेसरी दुःख गरेको हुन्छौँ, कार्य गरेको हुन्छौँ। जब हाम्रो उमेर बढ्दै जान्छ त्यसपछि हाम्रो टिस्युहरू, नसाहरू अथवा त्यहाँको चाहिँ कार्टिलेजहरू कमजोर हुन थाल्छन् र हामीलाई घुँडा दुख्ने, जोइनमा प्रब्लम आउने, एकअर्काको घुँडा त्यो जुन चाहिँ हड्डीहरू एकअर्कासँग रगडिने, ठोक्किने कारणले गर्दा हाम्रो हड्डीहरू खिने, कार्टिलेज चाहिँ बर्बाद हुने, जसको कारणले गर्दा हामीलाई जोड्नेमा दुख्ने, घुँडा सिधा भएपछि अथवा खुट्टा सिधा गरेपछि खुम्चाउन नसक्ने, खुम्चेपछि सिधा गर्नलाई गाह्रो हुने, सिधा भएपछि खुम्चाउन चाहिँ गाह्रो हुने जुन समस्या छ, यो समस्यालाई हामी हेल्थ नेपालको सिस्टमबाट उपलब्ध जुन क्याल्सियम ग्लुकोसामाइन र विशेष गरेर ग्लुकोसामाइनको माध्यमबाट यसलाई हामी परिपूर्ति गर्न सक्छौँ। My dear friends, कि आजको सेसनमा यहाँहरूको बिचमा जुन ग्लुकोसामाइनको चित्र सम्प्रेषण भइरहेको छ, यो एउटा 100% नेचुरल र 100% एउटा हाम्रो यो नेचुरल प्याथीमा आधारित सप्लिमेन्ट हो। सप्लिमेन्ट भनेको खाद्यपूरक आहार हो, यो औषधि होइन। यो 100% यहाँले ग्यारेन्टीको साथमा लिन सक्नुहुन्छ। यो खानाको लागि 12 वर्षभन्दा माथि 100 वर्ष उमेर सबैको लागि यो रिकमेन्ड गरिएको छ। यसले कुनै पनि मानव शरीरमा असर गर्दैन, उल्टो यसले सबभन्दा बढी सपोर्ट गर्छ र उहाँको जोइनिङ र जोड्नेहरूलाई सधैँ हेल्थी राख्नलाई मद्दत गर्छ। My dear friends, जब हाम्रो उमेर बढ्दै जान्छ, हामीले चाहिँ बेला वयसमा दुःख गरेका हुन्छौँ, मेहनत गरेका हुन्छौँ, हार्डवर्क गरेका हुन्छौँ, त्यो चाहिँ एकदमै मसलहरू टाइट हुँदाखेरि हामीलाई दुखेको अनुभव हुँदैन। जब हाम्रो उमेर बढ्दै जान्छ, हामी चाहिँ जब बुढौलीपन 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 50 वर्ष गर्दै जान्छौँ, हाम्रो हड्डीहरू र जुन जोइनिङहरूमा भएका मसलहरू र चाहिँ यो कार्टिलेज चाहिँ घिसिने अथवा खिने कार्य सुरुवात हुन्छ, जसले गर्दा दुखाइ घर्षण पैदा हुन्छ र हाम्रो दुखाइ सुरुवात हुन्छ। यो हुनुको लागि प्रमुख कारण के मानिन्छ भने हाम्रो खानपान, हामीले गतिलोसँग खानपान नखानु अथवा हाम्रो अनियन्त्रित रूपमा हाम्रो शरीरको तौल बढ्नु र सबभन्दा बढी जोड्नेहरूमा त्यसको चाहिँ ओजन पर्नाले हाम्रो कार्टिलेजको के हुन्छ, छिट्टै ड्यामेज हुने अथवा त्यो घर्षण हुने कार्य सुरुवात हुन्छ। र हेल्थ नेपालको सिस्टममा उपलब्ध यो ग्लुकोसामाइनले त्यसलाई रिकभरी गर्नको लागि सबभन्दा ठुलो सपोर्ट गर्छ। ग्लुकोसामाइन एउटा एमिनो एसिड हो, यहाँलाई जानकारी दिउँ। यो सबभन्दा बढी जुन हाम्रो समुद्रमा पाइने सिपी भित्र एउटा सेतो मोती जस्तो हुन्छ, त्यसमा सबभन्दा बढी भरपुर रूपमा यो प्राप्त हुने गर्दछ। हेल्थ नेपालको सिस्टममा उपलब्ध ग्लुकोसामाइनको प्रयोग गर्नाले कुनै पनि व्यक्तिको जोड्नेमा जब जोइनिङमा दुखाइ पर्छ, दुखाइ हुन्छ, त यो दुखाइ हुनुको कारण के हो, त्यसमा लुब्रिकेन्ट्स अथवा चिल्लो पदार्थको कमी हुनु, जसले गर्दा एकअर्कासँग हड्डीहरू रगडिने र ठोकिन थाल्छन् र त्यसपछि त्यहाँको कार्टिलेजको के हुन्छ, के हुन थाल्छ, त्यो कार्टिलेज बिग्रिन थाल्छ अथवा कार्टिलेज खिन थाल्छ। हो, त्यो कार्टिलेजको बिचमा नसाहरूको जब घुसाइ हुन्छ, त्यसपछि व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई दुखाइको सबभन्दा चरम सीमामा दुखाइ हुन्छ। एकछिन हिँड्न नसक्नु, खुट्टा सिधा गर्न नसक्नु, खुट्टाले राम्रोसँग टेक्न नसक्नु अथवा इस्टाब्लिस हुनको लागि कसैको सहारा चाहिन्छ, उठ्न पनि नसक्नु, बस्न पनि नसक्नु अवस्थामा पुग्छ। सो that healthy नेपालको सिस्टमबाट उपलब्ध ग्लुकोसामाइनलाई प्रयोग गर्नु भएमा 100% हजुरलाई यसको सोलुसन पाउनुहुनेछ। यो रोग लाग्नुभन्दा अगाडि हामीले खान जरुरी छ। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बुद्धिमत्ता हो। सो that इङ्ग्लिसमा भनिन्छ prevention is better than cure. रोग लागेर लाखौँ रुपियाँ सक्नुभन्दा रोग लाग्न नदिनु सबभन्दा ठुलो बुद्धिमत्ता हो। My dear friends, healthy नेपालको सिस्टमबाट उपलब्ध ग्लुकोसामाइनलाई प्रयोग गर्नु भएमा हजुरको खिएको कार्टिलेजलाई निर्माण गर्नलाई सहयोग गर्छ भने अर्को साइनोफ्लुइड भनेको यसमा एक किसिमको रियाल जस्तो चिप्लो पदार्थ हुन्छ, जसले हड्डीलाई के गर्छ, एकअर्कासँग चाहिँ घर्षण हुन दिँदैन र हजुरलाई हामीलाई हिँड्न डुल्न, हाम्रो जहाँ जहाँ जोइनिङ छ, जहाँ जहाँ हाम्रो जोर्नीहरू छन्, यसलाई स्वस्थ राख्नलाई सबभन्दा ठुलो यसले मद्दत गर्छ। My dear friends, कि हाम्रो हड्डीको निर्माण यसरी बनेको हुन्छ। हेर्नुहोस् त, यो हाम्रो मानव शरीरको हड्डीको निर्माण अस्थिपञ्जर प्रणाली भन्छ, यसलाई स्केलेटल सिस्टम भनिन्छ इङ्ग्लिसमा, नेपालीमा अस्थिपञ्जर प्रणाली भनिन्छ। यो बिना हाम्रो शरीरको ढाँचा कहिले पनि पूर्ण हुन सक्दैन। तर हाम्रो यसको स्वास्थ्यको लागि हामीले हेल्थी नेपालको सिस्टमबाट उपलब्ध ग्लुकोसामाइन, क्याल्सियम र कोलाजेन खान जरुरी छ, जसमध्ये मैले आज हजुरलाई सबभन्दा महत्त्वपूर्ण यो ग्लुकोसामाइनको बारेमा चर्चा गरिरहेको छु। यहाँ पनि लेखिएको छ, पढ्न सक्नुहुन्छ हजुरले, राइट। ग्लुकोसामाइनले जोड्ने तथा जोड्नेमा चिप्लो पदार्थ बनाउन प्रमुख रसायन हो। सामान्यतया भाषामा जोड्ने ग्रिस बनाउने प्रमुख स्रोतलाई यो ग्लुकोसामाइन भनिन्छ। खराब अनि घिसिएको कार्टिलेजको मर्मत गर्नलाई मद्दत गर्दछ। कार्टिलेजको पोषण बनाउन मद्दत गर्छ। साइनोफ्लुइडको उत्पादन गर्नमा सहायक छ। घिसिएको कार्टिलेजको मर्मत गर्न सहायक छ। यो मैले सर्टकटमा लेखेको छु, हजुरलाई मैले विस्तृतमा दिएको छु। यो खानको लागि कुनै पनि व्यक्तिलाई औषधि खाइरहनु भएको छ भने पनि यो खानको लागि कुनै साइड इफेक्ट छैन। यसलाई 100% ढुक्क भएर हजुरले खाना खाएको ठिक 15 मिनट पछाडि मनतातो पानीमा बिहान एक क्याप्सुल र खाना खाएपछि ठिक बेलुका 15 मिनट पछाडि मनतातो पानीमा एक क्याप्सुल लिनुभएमा हजुरको 120 दिनमा हजुरको जहाँ पनि जोर्नीमा दुखाइ छ अथवा हड्डी खिएको समस्या छ त्यसबाट हजुरले छुटकारा पाउनुहुनेछ। हामी जस्तो स्वस्थ व्यक्तिले खाने हो अथवा बिरामी व्यक्तिले चाहिँ आफ्नो कार्टिलेजलाई निर्माण गर्नको लागि खाने हो। My dear friends, आजको भिडियोमा हजुरले साइनोफ्लुइड अर्थात् कार्टिलेज निर्माणको लागि सबभन्दा ठुलो प्रमुख घटकको रूपमा ग्लुकोसामाइनलाई जान्नुभयो। My dear friends, glucosamine 12 वर्षदेखि 100 वर्षसम्मको सबै आदरणीय सर म्यामले लिन सक्नुहुन्छ। यसको सेवन हामी जस्तो निरोगी व्यक्तिले वर्षमा मिनिमम पनि 4 डब्बा प्रयोग गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले हामीलाई आग्रह गर्दछ। यसलाई आफ्नो परिवार र आफूले पनि प्रयोग गर्नुहोस्, साथीभाइलाई पनि दिनुहोस् र एउटा पुण्यको काम बनाउनुहोस्। जिन्दगीभरको लागि एउटा स्वस्थसँगै आर्थिक समृद्धिको महाअभियानमा जुट्नु भएकोमा यहाँलाई धन्यवाद दिँदै नेक्स्ट भिडियोमा भेट्ने बाचासहित अहिलेको लागि बिदा लिन चाहन्छु। Thank you, wish you well.